एउटा हाम्रो मनमा सधैँ के आउन सक्छ भनेदेखि परमेश्वर र हाम्रो बीचमा चाहिँ खास के कुरा नमिलेको छ हैन। कहिलेकाहीँ हामी मानिसहरू हौँ, एउटा मानिसले अर्को मानिससँग पनि कहिलेकाहीँ हाम्रो सम्बन्ध बिग्रिन सक्छ। सम्बन्ध बिग्रियो भनेदेखि त्यो मान्छेसँग हाम्रो कुराकानी हुँदैन हैन। कुराकानी नभएपछि उसँग हामी सङ्गति गर्न सक्दैनौँ, भेट्न गाह्रो हुन्छ। एक ठाउँमा भए पनि उसलाई चाहिँ अभोइड गर्नुपर्ने अवस्था जस्तो, कुरा गर्न अप्ठ्यारो भएको जस्तो भइराखेको चाहिँ हुनसक्छ। त्यो चाहिँ किन भनेदेखि उसँग हाम्रो कतै न कतै चाहिँ के छ, सम्बन्ध बिग्रेको छ। थाहा छैन हाम्रो मानिसहरूको त्यस्तो सम्बन्ध भएको जस्तै कहिलेकाहीँ हाम्रो चाहिँ परमेश्वरसँग पनि के छ, सम्बन्ध बिग्रेको चाहिँ हुनसक्छ। कहिलेकाहीँ होइन, वास्तवमा बिग्रेको छ। अनि आजको खण्डमा चाहिँ आजको खण्डले चाहिँ परमेश्वर र हामी बिचको सम्बन्ध बिग्रेको चाहिँ के हो, अङ्ग्रेजीमा भन्नु पर्यो what is the issue between us and God. परमेश्वर र हाम्रो बिचमा यस्तो इस्यु के छ जसले गर्दाखेरि परमेश्वरसँग हामीले चाहिँ राम्रो सम्बन्ध राख्न सकिराखेका छैनौँ। आज संसारमा हामीले हेर्छौँ भनेदेखि हरेक दिनको न्युज पेपर पत्रिकामा हामीले हेऱ्यौँ भनेदेखि यहाँ यो अपराध घटेको छ, यहाँ यो मान्छेले त्यो मान्छेलाई गर्यो, यस्तो काम गर्यो होइन। अहिले त झन् यो अमेरिकाको न्युज तपाईँले हेर्नुभयो भने संसारभरि नै के छ, एकदमै गाह्रो न्युज छ है। को को मान्छे उड्दा उड्दै अमेरिका आउनु नपाएको न्युज छ, को मान्छे अब परिवारबाट छुट्टिएको न्युजहरू आइराखेको छ होइन। यता प्रेसिडेन्टले एउटा काम गरिरहेछ, अर्को न्यायाधीशले त प्रेसिडेन्टको कामलाई रोक्ने काम गरिराखेको छ होइन। यसो हेर्दाखेरि संसारमा एकदम अङ्ग्रेजीमा एउटा शब्द छ केयास भन्ने छ, एउटा भद्रगोल भइराखेको अवस्था जस्तो चाहिँ छ। अनि खास कारण चाहिँ के हो? यसो हेर्दा उसले यो गरेकोले भने जस्तो लाग्छ, उसले त्यो गरेकोले भने जस्तो लाग्छ, तर हरेक कुराको पछाडि चाहिँ के छ, रुट प्रब्लम छ। मुख्य समस्या चाहिँ एउटा केही न केही छ। अनि यो देशको मात्रै कुरा होइन, हामीले हाम्रै शरीरलाई हेऱ्यौँ भनेदेखि पनि कहिलेकाहीँ अचानक ज्वरो आइरहेको हुन्छ। किन ज्वरो आयो मलाई भनेर भन्दाखेरि थाहा नै हुँदैन के हो, त्यत्तिकै ज्वरो आयो फेरि गयो। अनि फेरि कहिलेकाहीँ टाउको दुखिरहेको हुन्छ, किन टाउको दुख्यो होला भन्ने जस्तो मनमा लाग्छ होइन। अनि डक्टरकोमा गएर नदेखाएसम्म हामीलाई किन ज्वरो आयो भन्ने थाहा पाएका हुँदैनौँ, हामीलाई किन खोकी लाग्यो भन्ने कुरा थाहा पाएको हुँदैनौँ होइन। अनि जब डक्टरकोमा जान्छौँ भनेदेखि डक्टरले चाहिँ के गरिदिन्छ, तिमीलाई चाहिँ यो भएको रहेछ, डायग्नोसिस गरिदिइराखेको हुन्छ। अनि जब डक्टरले डायग्नोसिस गर्छ भनेदेखि अनि त्यसपछि हामीलाई थाहा हुन्छ, ए मलाई ज्वरो आएको कारण यो रहेछ। अनि होइन, यो ज्वरो चाहिँ सिम्टम हो, बाहिर देखिने चिन्ह हो, हाम्रो शरीरको तापक्रम बढ्दै जाने। ज्वरो आउनु आफै रोग होइन होइन। ज्वरो आउनु चाहिँ के छ, रोग लागेको एउटा चिन्ह हो। हाम्रो अरू कुनै रोग लागेको छ, इन्फेक्सन, हाम्रो शरीरमा कतै इन्फेक्सन भएको छ भनेदेखि हामीले बच्चाहरूलाई हस्पिटलमा लग्यो भनेदेखि के हुन्छ, डक्टरले सबभन्दा पहिला हेर्ने चाहिँ कानमा हेर्छ। कानमा यसो हेर्छ, किन प्रायः बच्चाहरूलाई लाग्ने रोग चाहिँ इयर इन्फेक्सन हुने रहेछ। कानमा इन्फेक्सन भयो भनेदेखि ज्वरो आउने के के हुने रहेछ। त्यसै गरेर उनीहरूले अरू अरू कुराहरू ब्लड प्रेसर नापेर हेर्छ होइन। त्यसपछि ज्वरो आएको छ कि छैन भने त्यो सबै हेरिसकेपछि बेसिक हो, सबभन्दा सुरुमा गर्नुपर्ने। अनि त्यो सबै गरिसकेपछि लास्टमा अनि उनीहरूले पत्ता लगाउनै सकेन भनेदेखि अनि त्यसपछि रगत जाँच्नुपर्ने हो कि अथवा दिसाब पिसाबदेखि लिएर विभिन्न कुरा जाँच्नुपर्ने हुन्छ। केही गरेर हामीलाई ज्वरो आइराखेको छ, हामीलाई खोकी लागिरहेको छ, तर के कारणले भइरहेको छ थाहा भएन भनेदेखि त्यो एउटा धेरै ठुलो समस्या हो। डक्टरले त पत्तै लगाउन सकेन, मलाई त के भयो के भयो खै। अनि त्यो एउटा चाहिँ के छ, एकदमै गाह्रो समस्या हो। तर जुन बेला डक्टरले ठ्याक्क पत्ता लगाउँछ नि, तिम्रो चाहिँ यो भएको रहेछ भने जब पत्ता लाग्छ भने त्यतिखेर चाहिँ एउटा मन हलुङ्गो हुन्छ। अब यो रोग पत्ता लागिसकेपछि चाहिँ के हुन्छ, अब उपचार गर्न मात्र बाँकी हुन्छ, कुन औषधि खाने भन्ने कुरा पनि थाहा हुन्छ। हाम्रो नेपालमा भएदेखि हरेकपल्ट हामीले डक्टरलाई सोद्धा के खाना खानुहुन्छ के खाना खानु हुँदैन भनेर सोध्छौँ होइन। पिरो नखाऊ, चिल्लो नखाऊ भनेर डक्टरले सधैँ भनिरहेको हुन्छ। यहाँको डक्टरहरूले के पनि भन्छ, जे खानु मन लाग्छ त्यो खाऊ, जे खानु मन लाग्दैन त्यो नखाऊ भनेर भन्छ। तर यहाँ के छ, औषधि चाहिँ दिइरहेको हुन्छ। त्यो भनेको जस्तै यहाँ समस्या चाहिँ हाम्रो शरीरको होइन, राजनैतिक रूपमा होइन, हाम्रो आत्मिक समस्या छ। परमेश्वरले चाहिँ के भनेको छ भने तिमी मान्छेहरू र मेरो बिचमा चाहिँ समस्या छ, तिमीहरूले चाहिँ तिमीहरू र तिमीहरूले जति प्रार्थना गरे पनि मैले तिमीलाई सुन्न नसकेको कारण के छ भनेदेखि त्यहाँनिर एउटा चाहिँ के छ, समस्या छ।
अनि तिमीहरू म कहाँ आउन खोज्छौ, मलाई हेर्न खोज्छौ, परमेश्वर खोइ भन्छौ, तर पनि तिमीहरूले मलाई देख्दैनौ, किनभने त्यसको पछाडि पनि एउटा समस्या छ। तिमीहरूले पुकारा गर्छौ, लौ प्रभु मलाई सहायता गर, सहायता गर भनेर भन्छौ, तर म तिमीलाई सहायता गर्न सक्दिनँ, किनभने त्यहाँ पनि एउटा कारण छ। अनि त्यो कारण चाहिँ के भनेदेखि आज यहाँ परमेश्वरले यो रोमीको पुस्तकमा चाहिँ के छ देखाएको छ। अस्तिको हप्ता हामीले हेरेका थियौँ, परमेश्वरले चाहिँ सुसमाचार जुन परमेश्वरको शक्ति हो त्यो हामीलाई दिनुभएको थियो भनेदेखि आज चाहिँ सुसमाचार होइन, तर उहाँले के छ भनेदेखि एक पदमा परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ। परमेश्वर मानिस जातिदेखि चाहिँ के छ रिसाउनु भएको छ। परमेश्वरले चाहिँ के छ मानिस जातिको बीचमा चाहिँ एउटा के भनेको छ, तिमीहरू र मेरो बीचमा चाहिँ एउटा के छ इस्यु छ। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि there is an issue between you and me, होइन? जबसम्म परमेश्वर र मानिस बीचको इस्युलाई समाधान गरिँदैन तबसम्म हाम्रो र परमेश्वर बीचको सम्बन्ध चाहिँ ठिक हुँदैन। अनि आजको खण्डमा देखाइएको भनिएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले भन्नुभएको छ तिमीहरू र मेरो बीचमा चाहिँ एउटा के छ नमिल्ने एउटा कुरा छ, होइन? परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ। अनि अर्को एउटा अनि पाप चाहिँ के छ परमेश्वर र हाम्रो बीचमा एउटा इस्यु हो। मानिस जाति चाहिँ पापी भएकोले गर्दाखेरि परमेश्वरले तिमीहरू पापी भएको हो भन्नुभएको छ भनेदेखि अनि हाम्रो मनमा पाप भने चाहिँ के हो, के हो पाप भने चाहिँ भनेपछि हाम्रो मनमा आउन सक्छ झुटो बोल्नु पाप हो कि होइन, अथवा कसैलाई सहायता गर्नुपर्ने ठाउँमा सहायता नगर्नु पाप हो कि। पाप चाहिँ के हो जुन परमेश्वरले चाहिँ हामीलाई एकदमै पापी गर्यो भनेदेखि, पाप गर्यो भनेदेखि चाहिँ मलाई मन पर्दैन भनेर भन्नुभएको छ। अनि विशेष गरी चर्चमा आउँदाखेरि प्रायः जसो मानिसहरूको एउटै पहिला सुरुमा आउँदाखेरि के भन्छ भनेदेखि हामीले चर्चमा गएपछि चाहिँ पापी पापी भन्ने धेरै भन्छ, होइन? खास त्यति पापी नभन्नुपर्ने हो भन्ने चाहिँ मनमा आउँछ, होइन? तर चर्चमा आएपछि चाहिँ के छ बढ्ता हामी मानिस पापी हौँ भन्ने कुरामा हामी जोड दिन्छ। जसरी हस्पिटलमा जाँदाखेरि डक्टरले चाहिँ तिमीलाई के के रोग लागेको छ भनेर जोड दिन्छ नि, डक्टरको काम नै के भन्छ एउटा न एउटा रोग पत्ता लगाइदिने हो, होइन? एक जमानामा नेपालमा प्रायः जसो जो मान्छे डक्टरमा गए पनि टिबी लाग्यो भनिदिन्थ्यो, होइन? टिबी नलाग्यो भने मान्छे पाउनै गाह्रो हुन्थ्यो, होइन? विशेष गरेर यहाँ अमेरिका आउनु खोज्दाखेरि त्यो एउटा टिबीको रोग के के भ्याक्सिन लिनुपर्ने, के के गर्नुपर्ने हुन्छ, त्यो जाँदाखेरि चाहिँ के छ भनेदेखि ठ्याक्क हामीलाई चाहिँ लागेको जस्तो देख्छ कि त्यो पिपिटी टेस्ट भन्छ के भन्छ त्यसमा चाहिँ देख्छ टिबी लागेको जस्तो भन्छ। किन भन्दा हामीले खोप लिएको कारणले गर्दाखेरि त्यो देख्छ। त्यस कारण हामीलाई चाहिँ एक्सरे लिनुपर्ने हुन्छ, त्यो लिइसकेपछि मात्रै हाम्रो फोक्सो सफा छ, टिबी लागेको छैन भन्ने कुरा चाहिँ देखिन्छ। तर थुप्रै मानिसहरू लागिरहेको हुन्छ, खोकिरहेको हुन्छ, अलिअलि खोकी नलाग्ने मान्छे नभएको जस्तै। यहाँ परमेश्वरले भनेको चाहिँ के छ भनेदेखि हामीहरू सबैजना पापी छौँ भनेर भनेको छ। अनि वास्तवमा पाप भनेको चाहिँ के हो होइन भन्ने कुरा चाहिँ आजको खण्डले हामीलाई सिकाउँछ। अनि यहाँ के लेखेको छ भनेदेखि परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। सबभन्दा पहिला यहाँ उहाँले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वर यो संसारमा हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले देखाइदिनु भएको छ। दुई किसिमको रेभुलेसन छ, दुई किसिमको प्रकाश छ परमेश्वरले मानिस जातिले दिनुहुने। एउटा नेचुरल रेभुलेसन भनेर भन्छ होइन, प्राकृतिक रूपले उहाँले चाहिँ प्रकाश पार्नु भएको छ। तपाईँले संसारमा बाहिर हेर्नुभयो भनेदेखि त्यहाँनिर तपाईँले चाहिँ के छ परमेश्वरको काम देख्नुहुन्छ। अर्को दोस्रो किसिमको प्रकाश चाहिँ के छ भनेदेखि परमेश्वरको वचनमा प्रकाश चाहिँ दोस्रो किसिमको प्रकाश हो। परमेश्वरको वचनमा पनि उहाँले आफूलाई प्रकट गर्नुभएको छ भनेदेखि कतिजना मान्छेले त मैले कहिले पनि बाइबल पढेको छैन, अब परमेश्वर मलाई पापी भन्नु कसरी पायो त भन्ने मनमा सोच्न सक्छ। उनीहरूको निम्ति चाहिँ परमेश्वर के भन्नुहुन्छ, बाइबल नपढे पनि तिमीले यो संसारमा हेऱ्यौ भनेदेखि के छ, परमेश्वरको काम चाहिँ तिमीले स्पष्टसँग देख्न सक्छौ। यहाँ भन्नु खोजेको कुरा त्यही हो, 19 पदमा ल परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै छ। यहाँ अर्को एउटा खण्ड पनि मलाई पढ्न मन लाग्यो। यो हामीले भजन सङ्ग्रहको पुस्तक हेऱ्यौँ भनेदेखि यहाँ के पाउँछौँ भनेदेखि भजन सङ्ग्रह 19मा चाहिँ अझ स्पष्टसँग लेखिएको छ होइन। भजन सङ्ग्रह 19मा एकदेखि नै हेऱ्यौँ, एकदेखि 3 पद हामीले हेरौँ यहाँनिर चाहिँ। अनि कसरी यो बाहिर हेर्दाखेरि चाहिँ छ भनेर चाहिँ देखाइएको छ। यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 19को 1देखि 3 पद म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। दिनहुँ तिनीहरूले वार्तालाप गर्छन् र रातै पछि तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। मानिसलाई चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ के छ, देखाइदिनु भएको छ। हामीले चाहिँ के छ, आकाशले बाहिर तपाईँले आकाशमा हेर्नुहुन्छ भने, तारा हेर्नुहुन्छ भनेदेखि, तारा मण्डल हेर्नुहुन्छ भने त्यहाँनिर के देख्नुहुन्छ भनेदेखि परमेश्वरको काम देख्नुहुन्छ। अनि कतिपल्ट चाहिँ हाम्रो मनमा आउन होइन, आफै आएको हो नि, होइन, यो त अब परमेश्वर छ भन्ने ग्यारेन्टी के छ, सबै कुरा आफै आउन सक्छ नि भन्ने कुरा हाम्रो मनमा चाहिँ लाग्न सक्छ। विशेष गरेर साइन्समा इभोल्युसन भन्ने सिकाउँछ होइन। इभोल्युसन सिकाउँदाखेरि अहिले बिग ब्याङ थ्योरी आउँछ। बिग ब्याङ थ्योरीले अब वास्तवमा भन्यो भने एकदमै ठुलो साइन्स जस्तो लाग्छ, तर बिग ब्याङ थ्योरीको एउटा एकदमै मुटु हेऱ्यो भनेदेखि एकदम हाँस उठ्दछ। सबभन्दा सुरुमा के पनि थिएन, एउटा सानो बादलो जस्तो आयो, त्यो ड्वाङ्ग ठुलो हुँदै ड्वाङ्ग पड्किँदाखेरि ठुलो ब्याङ भयो भनेर भन्छ नि। त्यसपछि ताराहरूदेखि लिएर पृथ्वीदेखि सबै आएको भनेर चाहिँ भन्छ। सुरुमा के पनि थिएन, तर एउटा सानो थियो। वास्तवमा साइन्टिफिकली हेर्ने हो भनेदेखि पनि त्यो गलत छ होइन। न्युटनको साइन्टिस्ट न्युटन भन्नेले नै भनेको अनुसार चाहिँ के छ भनेदेखि फर्स्ट ल अफ मोसन भन्ने छ। त्यो भनेको चाहिँ everything remains constant in its state unless it is acted by some external force भनेको मतलब चाहिँ के छ भनेदेखि अब यसमा अब साइन्सको कुरा गरे जस्तो भयो, हरेक कुरा चाहिँ गतिमा छ भनेदेखि गतिमै हुन्छ, रोकेको छ भने रोकेकै हुन्छ, unless it is acted by external force. यो चाहिँ न्युटनको फर्स्ट ल अफ मोसन हो। चाल सम्बन्धी न्युटन भन्ने साइन्टिस्टले पत्ता लगाएको पहिलो सिद्धान्त। उसले भनेको कुरा के छ भनेदेखि कुनै चिज दगुरिरहेछ भने दगुरेको दगुरै हुन्छ, कुनै चिज चुपचाप बसेको छ भने त्यो चुपचाप बसेको बसेकै हुन्छ, unless something external force is acted upon it. बाहिरको शक्ति नभएसम्म चुप लागेको चिज चुप लागेकै हुन्छ, दगुरेको चिज दगुरेकै हुन्छ। दगुरेको चिजलाई रोक्न पनि सक्दैन, रोकेको चिजलाई दगुराउन पनि सक्दैन होइन। त्यो थ्योरी अनुसार नै के छ, संसारमा के पनि थिएन भने अर्को चिज आउनै सक्दैन। त्यो भएकोले गर्दाखेरि साइन्टिफिकल्ली पनि के छ भनेदेखि हामी के बुझ्न सक्छौँ भनेदेखि परमेश्वर यो संसारमा संसार छ भनेदेखि त्यो चाहिँ कसैले बनाएको हुनुपर्छ। अनि अर्को एउटा कुरा यसै सन्दर्भमा भन्नुपर्दाखेरि कसैले तपाईँले चाहिँ भन्यो अरे, ल अब के भन्यो भनेदेखि यो आजभन्दा लाखौँ करोडौँ वर्ष अगाडि चाहिँ यो संसारमा मान्छे पनि थिएन, केही पनि जनावर थिएन, तर अचानक के आएको छ भनेदेखि अचानक एउटा सानो बाटो बन्यो होइन। अचानक बाटो बनिसकेपछि त्यो बाटो समय बित्दै गएपछि पिच भयो त्यो बाटो। अनि पिच हुँदै थालेपछि सानो एउटा रेल गाडा आयो, गाडापछि बिस्तारै ट्र्याक्टर बन्यो, ट्र्याक्टरपछि कार बन्यो, कारपछि प्लेन बन्यो। इभोल्युसन भएको भनौँ न त्यो, अब मेटेरियलिस्टिक इभोल्युसन भनौँ। त्यो भन्यो भनेदेखि हामीलाई कस्तो लाग्छ, है यस्तो पनि हुन्छ, त्यो त कहाँ मूर्ख कुरा गरे हुन्छ, हुनै सक्दैन भनेर हामीले सजिलै त्यो त हुँदै होइन, सयमा 100% भन्ने हुन्छ। तर त्यस्तै भन्नेहरूले चाहिँ के भन्छ भने हामी मान्छेको तपाईँले हाम्रो सिस्टम हेऱ्यौँ भनेदेखि हामी मान्छे तपाईँको दिमागलाई हेर्नुभयो भने दिमागमा कस्तो ठुलो सिस्टम छ, तपाईँको आँखालाई हेर्नुभयो भने आँखामा क्यामेरा छ होइन, तपाईँको दिमागमा कम्प्युटर छ, तपाईँको मुटुमा एउटा पम्प छ, त्यो सबै राखेर सिस्टम बनाएको छ। अनि यो सबै सिस्टम चाहिँ बिस्तारै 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 आफै बन्यो भनेर भन्दाखेरि त्यो चाहिँ हो भनेर हामी चाहिँ विश्वास गरिरहेको हुन्छौँ। एउटा गाडीभन्दा हाम्रो दिमाग हजारौँ गुणा कम्प्लिकेटेड छ, भनेको मतलब एकदमै जटिल छ। यति साह्रो एउटा सानो नसा कहाँबाट अन्त पऱ्यो भनेदेखि हामी दिमाग खुस्केको मान्छे भनेर भन्छ नि होइन, कहिले कसैलाई एउटा तार मात्रै खुस्क्यो भनेदेखि पनि हामी अचम्म अचम्म कुरा गर्न थाल्छौँ। तर के भन्छ भनेदेखि यो चाहिँ आफै आएको हो, बिस्तारै एक कोस दुई कोस हुँदै बढेको भने हामी चाहिँ हो भनेर बस्छौँ। अनि त्यस्तोको विरुद्धमा बाइबल यहाँ के भनेको छ भनेदेखि मान्छेलाई चाहिँ के छ यहाँनिर रोमीको पुस्तकमा म फेरि पढिदिन्छु, परमेश्वरको विषयमा जान्न सकिने तिनीहरू कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। हामीले हाम्रो शरीरलाई हामीलाई हेऱ्यौँ भनेदेखि पनि हामीलाई बनाउनु हुने परमेश्वर हो भन्ने कुरा हामीले थाहा पाउँछ। जहाँ जहाँ तपाईँले एउटा डिजाइन देख्नुहुन्छ त्यहाँ चाहिँ त्यसको पछाडि एउटा डिजाइनर छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले मानिसको विरुद्धमा उहाँले राख्नुभएको कुरा के छ भनेदेखि मेरो तिमीहरूको बिचमा इस्यु, मानिस र परमेश्वरको बिचमा एउटा नमिल्ने कुरा उहाँले के भन्नुहुन्छ भनेदेखि तिमीहरूले मलाई मेरो अस्तित्व छ भनेर जानेर पनि के गरेको छैनौ, मलाई तिमीले धन्यवाद दिएको छैनौ। 21 पदमा लेखेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भएर तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो। परमेश्वरले हामी मानिस जातिहरूको विरुद्धमा ल्याउनु भएको उहाँको केस के छ भनेदेखि हामीले चाहिँ परमेश्वर छैन भन्ने कुरा वास्तवमा होइन, हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि परमेश्वरले चाहिँ के छ देखाइदिनु भएको छ। बाइबलमा पढ्यो भनेदेखि पनि परमेश्वर छ भन्ने कुरा हामी जान्दछौँ, तर बाइबलमै मात्र पढ्नुपर्छ भन्ने छैन। तपाईँले बाहिर उहाँले गर्नुभएको कामहरूको बारेमा हेर्नुभयो भनेदेखि त्यो कामबाट पनि के देख्नुहुन्छ, परमेश्वर छ भन्ने कुरा थाहा पाउनुहुन्छ। हरेक मान्छेको काम गर्ने आफ्नै स्टाइल हुन्छ होइन। कसैले तपाईँले एउटा काम गराउनुहोस्, कसैले चाहिँ एकदमै राम्रोसँग गर्छ, कसैले ठिक्कसँग गर्छ, कसैले झुर एकदम त्यति राम्रोसँग गर्दैन। अनि त्यो उसलाई काम अराइसकेपछि तिनजना मान्छेलाई तपाईँले काम दिनुभयो, तिनजना मान्छेले काम फर्काएर ल्याउँदा ए यो नराम्रो चाहिँ यसले गरे होला, अलिक ठिकको चाहिँ यसले होला, राम्रो गरे चाहिँ यो होला भने तपाईँको मनमा आइहाल्छ, किनभने तपाईँले मान्छेले चिनेको छ भनेदेखि होइन। पकाउँदाखेरि पनि त्यही हो, ल एक तिनजनालाई पकाएर ल्याऊ भनेर भन्दाखेरि अलि राम्रोसँग पकाउनेले एउटा पकायो, ठिक्क पकाउनेले कहिले पनि नपकाउनेले पकाउनु दियो भने यो कहिले पनि नपकाएको मान्छेले पकाएको यो होला, नुन राख्ने बिर्सिएछ होइन, यो ठिक्क पकाएको भनेर खाना साथ के हुन्छ, कसले पकाएको भन्ने कुरा पनि निस्किन्छ। एउटा जब मान्छेले त हामीले के छ सधैँ गरिराखेको काममा फरक देख्छौँ भनेदेखि उहाँको काम हेर्नुहोस्, संसारमा कस्तो एउटा सिस्टम छ। सूर्य र पृथ्वी बिचको दूरीमा 1 किलोमिटर 2 किलोमिटर मात्र तलमाथि पर्ने हो भने यो संसारमा एकजना मान्छे पनि हुँदैन होइन। यो तारामण्डलको कुराहरू विभिन्न कुराहरू हामीले हेऱ्यौँ भनेदेखि एउटा एकदमै सिद्ध परमेश्वर, एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ के छ, प्रमाणित छ। तर हामीले चाहिँ यो कुरालाई जानी जानी पनि नजानेको जस्तो, यसलाई चाहिँ सप्रेस भनेर भन्छ होइन, यसलाई चाहिँ बुझ पचाएको जस्तो गरेको कारणले गर्दाखेरि चाहिँ के छ, परमेश्वरले भन्नुभएको कुरा चाहिँ यहाँनिर तिमीहरूको र मेरो बिचमा चाहिँ के छ, इस्यु चाहिँ त्यो, पाप चाहिँ त्यो। प्रायः जसो पाप हामीले के भन्छौँ भनेदेखि झुटो बोल्नु पाप हो होइन, मान्छेलाई सहायता नगर्नु पाप हो, उसलाई यसो हुँदा पनि नगर्नु, त्यो पनि पाप हो। तर परमेश्वरले त्यो कुरा चाहिँ मुख्य होइन। मुख्य कुरा चाहिँ एउटा कसो गरेर भन्न सकिन्छ भनेदेखि गर्नुपर्ने काम नगर्नु चाहिँ पाप हो, नगर्नुपर्ने काम गर्नु होइन। यसमा अलिकति कस्तो छ भनेदेखि परमेश्वरले हामीलाई यो संसारमा उहाँसँग सङ्गति गर्न, उहाँलाई धन्यवाद दिनको निम्ति राख्नुभयो। हाम्रो मानिस जातिको काम चाहिँ परमेश्वरसँग रहेर उहाँसँगको एउटा असल सम्बन्धमा रहनको निम्ति परमेश्वरले हामीलाई चाहिँ के गर्नुभयो, बनाउनु भयो। हामीले गर्नुपर्ने काम चाहिँ यहाँनिर के छ, परमेश्वरलाई चिनेर उहाँलाई धन्यवाद दिने र उहाँलाई महिमा दिने हो। मानिस जातिलाई परमेश्वरले बनाउनु भएको मुख्य काम चाहिँ के हो, परमेश्वरलाई धन्यवाद दिने र परमेश्वरलाई महिमा गर्ने। त अनि पाप भनेको चाहिँ के छ, परमेश्वरलाई दिनुपर्ने धन्यवाद नदिनु चाहिँ पाप हो।
परमेश्वरलाई गर्नुपर्ने महिमा नगर्नु चाहिँ पाप हो। अब यसो हेर्दाखेरि कस्तो हुनसक्छ भने पाप भन्ने त कसैलाई मार्नु, कसैलाई पिट्नु, चोर्नु पो पाप हो। परमेश्वरलाई धन्यवाद नदिनु के को पाप हो भन्ने चाहिँ हाम्रो मनमा आउन सक्छ। उदाहरणको लागि चाहिँ के छ भनेदेखि जस्तै अब तपाईँलाई त म सानो हुँदाखेरि भनौँ न, बुवा आमाले 100 रुपियाँ दिएर ल मनोज यो 100 रुपियाँको चाहिँ के गर किताब किन भनेर दिनुभयो उहाँले। तिम्रो कोर्सको किताब किन्नुपर्छ, त्यतिखेर 10 रुपियाँ 12 रुपियाँ पर्थ्यो होइन यो किताब। अनि 10वटा किताब किन्नुपर्ने, मैले त्यो 10वटा किताब मैले किन्नु चाहिँ के हो, खास आज्ञा पालन गर्नुपर्ने चाहिँ 10वटा किताब किन्नुपर्ने हो। तर मैले किताब किनिनँ अनि 10 रुपियाँ चाहिँ लङ्गुर बुर्जा खेलेर हराएँ होइन, अर्को 10 रुपियाँ चाहिँ फिल्म हेर्न गएँ, अर्को 10 रुपियाँ चाहिँ पाउँ किनेर खाएँ होइन। हुँदा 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 80 रुपियाँ त्यसरी सिद्ध्यायो भनेदेखि यहाँनिर चाहिँ किन तैँले पाउँ खा, किन तिमीले यो 10 रुपियाँको लङ्गुर चाहिँ खेल्यो, त्यो नराम्रो कुरा त हो, तर त्योभन्दा मुख्य कुरा चाहिँ गर्नुपर्ने काम चाहिँ गरेन, तिमीले किताब चाहिँ किन किनेन, त्यो चाहिँ मुख्य हो होइन। खास त्यो पैसा किन दिएको, किताब किन्नलाई दिएको हो नि त। किताब किन पाउँ खान मन लाग्छ भने म अर्को दिन्छु होला सायद, लङ्गुर चाहिँ खेल्ने हो भने त्यो नखेल्नु भन्छ है, तै पनि ल खेल्ने हो भने अर्को दिन्छु भन्छ, तर गर्नुपर्ने काम चाहिँ गरेन। जब हामीले गर्नुपर्ने काम चाहिँ गरेनौँ भनेदेखि त्यसको रिजल्ट चाहिँ के हुन्छ, नगर्नुपर्ने काम चाहिँ हामीले गरिराखेका हुन्छ। परमेश्वरलाई धन्यवाद दिनु र परमेश्वरलाई महिमा गर्नु चाहिँ हाम्रो म्यान्डेट, मानिस जातिको निम्ति के हो, एउटा म्यान्डेट हो। जब हामीले प्रभु तपाईँले मलाई यो जीवनमा दिनुभयो धन्यवाद, प्रभु तपाईँले मलाई यो संसारमा मानिस बनाउनु भयो, म तपाईँको महिमा गर्छु भनेर जब हामीले त्यो गर्छौँ भनेदेखि सबै कुरा will fall in line रे, सबै कुरा ठिक ठिकमा हुन्छ। तर जुन गर्नुपर्ने काम चाहिँ नगर्यो भनेदेखि त्यसपछि के छ, नगर्नुपर्ने काम जे पनि हुनसक्छ। त्यो तपाईँ गर्नुपर्ने काम चाहिँ एउटा दिशामा मात्रै हुन्छ, नगर्नुपर्ने काम हजार दिशामा हुन्छ। कुन हजार दिशामा जानुभयो त्यो मतलब हुँदैन, तर कुन एउटा जानुपर्ने दिशामा तपाईँ जानु भएन त्यो चाहिँ के हो, गलत हो। अनि परमेश्वरले यहाँ हामीलाई भन्न खोज्नु भएको कुरा चाहिँ के छ भनेदेखि तिमीले चोरी गर्यो, तिमीले ठग्यौ, तिमीले झुट बोल्यौ, त्यो कुरा छँदैछ, त्यो कुरा म पछि कुरा गरौँ। तर मुख्य कुरा चाहिँ के छ भनेदेखि तिमीले परमेश्वरलाई जान्न सकेर पनि, चिनेर पनि धन्यवाद दिनुपर्ने, तर धन्यवाद चाहिँ दिएनौ। परमेश्वरलाई महिमा दिनुपर्ने त्यो चाहिँ दिएनौ। एकजना मान्छे कोरी टेन बुम भन्ने एकजना मान्छे तपाईँले सायद सुन्नुभएको छ कि छैन होइन। ऊ चाहिँ कस्तो थियो भनेदेखि दोस्रो विश्वयुद्धभन्दा अगाडि यो विशेष गरेर जर्मनीमा हिटलरले यो यहुदीहरूकोलाई एकदमै ठुलो सताव दिँदाखेरि कोरी टेन बुम भन्नेले चाहिँ के छ, यहुदीहरूलाई आफ्नो घरमा लुकाएर राखे, कानुनको विपरीतमा थियो। उसलाई चाहिँ त्यो नाजी सरकारले के पनि गर्दैन थियो, तर उसलाई चाहिँ के छ, उसले चाहिँ एकदमै सहन नसकेर यो हाम्रो सरकारले यो यहुदी भयो भन्दैमा मार्नु हुँदैन, कन्सन्ट्रेसन क्याम्पमा राख्नु हुँदैन भने उसले आफ्नो घरमा लुकाइराखेको थाहा पाएर उसलाई पनि कन्सन्ट्रेसन क्याम्पमा चाहिँ लगिदिएको थियो, उसको दिदी उसलाई र उसको बहिनीलाई पनि होइन, बेत्सी भन्ने। अनि एकचोटि उनीहरूलाई चाहिँ कन्सन्ट्रेसन क्याम्पबाट एउटा क्याम्प र अर्को क्याम्पमा चाहिँ सारेछ। अनि त्यहाँ सार्दै यस्तो क्याम्पमा गयो परेछ कि एकदमै झिङ्गै झिङ्गा भएको, एकदमै मान्छे धेरै होइन गनाउने, तातो भएर बस्नै नसक्ने ठाउँमा चाहिँ भएछ। अनि त्यतिखेर तर ऊ चाहिँ विश्वासी भएकोले गर्दाखेरि उसले चाहिँ बाइबल पढ्थ्यो, अनि उसको बहिनीले बाइबल पढेको थियो अरे होइन, विशेष गरेर बाइबल पढ्दा पहिलो थेसलोनिकी 5 अध्यायमा चाहिँ तिमीले हरेक अवस्थामा परमेश्वरलाई धन्यवाद देऊ भनेर भन्दाखेरि कोरी टेन बुमले चाहिँ के भनेको, कहाँ यस्तो अवस्थामा धन्यवाद दिनु पर्यो, म धन्यवाद दिन सक्दिनँ, यस्तो यो झिङ्गै झिङ्गा भएको ठाउँमा यस्तो गाह्रो अवस्थामा कसले धन्यवाद दिन्छ भनेर चाहिँ कोरी टेन बुमले चाहिँ भनेको थियो अरे कि। अनि तर त्यो भनिसकेपछि उसको बहिनी चाहिँ होइन, यस्तो के परमेश्वरलाई धन्यवाद दिने भन्ने कुरा त्यहाँ उहाँको वचनमा हामीलाई आज्ञा हो नि, जस्तो सुकै हो भने धन्यवाद दिनुपर्छ भनेर उसले पछि एकदम सम्झाएर चाहिँ उसले ल ठिक छ त्यसो धन्यवाद दिन्छु भनेर धन्यवाद दिएछ होइन। धन्यवाद दिएर उनीहरूले चाहिँ सधैँ बाइबल स्टडी त्यहाँ गरेर गर्थ्यो। पछि उनीहरूले के थाहा पाएछ भनेदेखि त्यो क्याम्पमा चाहिँ एकदमै धेरै झिङ्गा भएकोले गर्दाखेरि एकदमै धेरै त्यो मान्छेहरूलाई त्यो प्याक गरेर गाह्रो हुने, कतिवटा चाहिँ त्यो उनीहरूलाई सजाय दिन आउनु पर्ने होइन, कतिवटा उनीहरूलाई कन्ट्रोल गर्नुपर्ने, धेरै कडा गर्थ्यो कन्सन्ट्रेसन क्याम्पमा।
तर त्यो ठाउँ एकदमै धेरै झिङ्गार गरेर गार्डहरू आउँदैन है, त्यसले त्यतिकै छोडिदिन्थ्यो कि मान्छेहरूलाई ल जेसुकै गर भनेर छोडिदियो। कतिवटा सजाय पाउने पनि उनले पाउँदैन थियो र उनीहरूले चाहिँ के छ बाइबल अध्ययन पनि गर्न पाएको थियो। त्यो गाह्रो अवस्था भएको भएर उनीहरूले झन् फाइदा भएको रहेछ भन्ने कुरा चाहिँ उनीहरूले के छ पछि चाहिँ थाहा पाएको थियो। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि हामीले परमेश्वरलाई धन्यवाद दिने भनेको चाहिँ परमेश्वर र हामी बिचको सम्बन्ध चाहिँ के हो त्योबाट हुन्छ। जब हामी परमेश्वरकोमा जान्छौँ भनेदेखि प्रभु तपाईँले मलाई यो संसारमा मानिस भएर जन्म दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु हैन भन्ने एउटा हाम्रो चाहिँ एउटा के हो दायित्व हो। जब हामी परमेश्वरलाई उहाँले जे गर भनेको त्यो काम गर्छौँ भनेदेखि त्योबाट परमेश्वरको महिमा हुन्छ भनेदेखि बाँकी सबै कुराहरू चाहिँ के हुन्छ अनि ठिक ठाउँमा पर्दै पर्दै जान्छ र हाम्रो जीवनले चाहिँ तुरन्तै नभए पनि पछि गएर चाहिँ थाहा पाउन सक्नेछौँ कि ए हामीले चाहिँ के छ परमेश्वरलाई धन्यवाद दिएको कारणले गर्दाखेरि मेरो जीवन चाहिँ ठिक भएछ, मेरो जीवनमा मैले चाहिँ एउटा अचम्मको कुरो अनुभव गर्न पाएँ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो र परमेश्वर बिचको सम्बन्ध टुट्ने भन्ने कुरा चाहिँ के छ भनेदेखि जब हामीले हाम्रो परमेश्वरलाई दिनुपर्ने धन्यवाद दिँदैनौँ, जब हाम्रो जीवनबाट परमेश्वरले लिनुपर्ने मैले लिएनौँ, त्यो चाहिँ पाप हो। अनि धेरै पटक मान्छेले के भन्छ, जब परमेश्वरलाई मानिसले चाहिँ आफ्नो जीवनबाट त्याग्छ भनेदेखि अनि त्यसको रिजल्ट हैन अनगडलिनेस, एक प्रकारले चाहिँ परमेश्वर छैन भन्ने अवस्थामा पुग्यो भनेदेखि त्यसको रिजल्ट के हुन्छ भनेदेखि आइडोलेट्री आउँछ अरे। भन्नु खोजेको मतलब यहाँनिर के छ भनेदेखि अब जब हामीले परमेश्वर छैन भनेर भन्छौँ नि, यहाँनिर लेखेको छ 21 पददेखि तल, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकममा भएर तिनीहरूको मूर्ख अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेट गरे। परमेश्वरले मानिस जातिलाई बनाउनु भएको चाहिँ के छ, उहाँलाई आराधना गर्नलाई बनाउनु भएको। यदि हामीले साँचो परमेश्वरलाई आराधना गरेनौँ भनेदेखि हामीले चाहिँ झुटो परमेश्वरलाई आराधना गर्छौँ। संसारको कुनै पनि मानिसले परमेश्वरलाई आराधना नगरिकन बस्नै सक्दैन। जस्तै भनौँ कुनै पनि भाँडोमा, प्लास्टिकको भाँडो होस् होइन, दुध किन्ने हामी ग्यालनमा दुध किन्ने ल्याउँछौँ, त्यो दुध किन्ने ग्यालनमा चाहिँ के हुन्छ, दुध हुन्छ। तर जुन बेला तपाईँले दुधलाई खन्याउनुहुन्छ, दुध घट्दै गएपछि दुध सिद्धियो भनौँ, ग्यालनमा के हुन्छ त्यसपछि? हावा हुन्छ। त्यो ग्यालन खाली हुँदैन। त्यो प्लास्टिकको ग्यालनमा तपाईँले के छ दुध निकाल्नु भयो भने दुधको ठाउँमा के हुन्छ, हावा जान्छ। तपाईँले कहिलेकाहीँ गएर घट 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 आवाज आउँछ नि, त्यो आवाज आएको चाहिँ के छ भनेदेखि जति दुध गयो त्यति दुध जान साथ हावा भित्र छिर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो के सर्र नआउने कारण चाहिँ किन भनेदेखि दुध बाहिर आउँदै गर्दा हावा भित्र जानुपर्छ त्यतिखेर। यदि हावा नजाने हो भने त्यो दुधको भाँडो के छ बाहिरको प्रेसरले गर्दाखेरि सानो सानो हुँदै चेप्टिँदै जान्छ। बाहिरको प्रेसरले दुधको भाँडोलाई त्यो दुधको भाँडो जत्रै बनाइराख्न दिँदैन, किनभनेदेखि दुध निस्किन साथ हावा जानुपर्छ, निस्किन साथ जानुपर्छ। तर माथि तपाईँले प्वाल पारिदिनु भयो भने सरर निस्किन्छ, किनभने हावा माथिबाट जान सक्ने हुन्छ होइन। त्यो भनेको जस्तै तपाईँ र मेरो हृदयमा परमेश्वर हुनुहुन्न भनेदेखि त्यहाँ एउटा चाहिँ भ्याकुम खुल्ला हुन्छ, एउटा चाहिँ के छ एउटा खाली ठाउँ निस्किन्छ। त्यो खाली ठाउँमा यदि तपाईँले परमेश्वर राख्नु भएन भनेदेखि जुन पवित्र जुन असल कुरा छ त्यसलाई राख्नु भएन भने त्यसपछि परमेश्वरको ठाउँमा अर्को कुराले चाहिँ के दिन्छ, आउँछ। हाम्रो जीवनमा नराम्रो कुराहरू आउने, हाम्रो जीवनमा हामी दुष्ट हुने, हामी अर्को मान्छेलाई एकदमै नराम्रो गर्ने कसरी हुन सक्यो भनेदेखि जब हामी राम्रो गर्ने कुरालाई लिँदैनौँ भने नराम्रो गर्ने कुरा चाहिँ त्यो दुध निस्कँदाखेरि त्यो जर्किनमा हावा छिरेको जस्तै हाम्रो परमेश्वर बास बस्नुपर्ने हृदयमा चाहिँ के बास बस्छ, अर्कै कुराहरू बास बस्छ। अनि मान्छेले चाहिँ के गर्छ, यहाँनिर बाइबलमा लेखेको छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर लेखेको छ। तर जब हामीले त्यो परमेश्वरलाई चिन्दैनौँ भनेदेखि अब हामी परमेश्वर नभए त हुँदैन, अब के गर्ने भनेर भन्दाखेरि अनि हामीले के गर्छौँ, परमेश्वरलाई हाम्रो स्वरूपमा बनाउन थाल्छौँ। सबभन्दा पहिलो स्टेपमा चाहिँ के हुन्छ, we make God in our own image.
परमेश्वरले मानिस जातिलाई उहाँको स्वरूपमा बनाउनु भएको, तर त्यो परमेश्वरलाई हामीले नचिन्यौँ भनेदेखि, त्यो परमेश्वरलाई हामीले हाम्रो जीवनबाट हटायो भनेदेखि चाहिँ अनि के हुन्छ, हामीले हाम्रो परमेश्वरलाई हाम्रो जस्तै भन्ने ठान्छौँ। यहाँनिर लेखेको चाहिँ हेर्नुहोस्, बुद्धिमानी छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख भए। तिनीहरूले विनाशी मानिस, अविनाशी परमेश्वरलाई अब केमा चेन्ज गर्यो? विनाशी मानिस। त्यो पहिलो स्टेप हो। अनि विनाशी मानिस त्यतिमै अड्किँदैन, त्यसपछि के हुन्छ? चराचुरुङ्गी। अब त्यसपछि दोस्रो नम्बरमा चराचुरुङ्गीको रूपमा परिवर्तन गर्छ। तेस्रो रूपमा चार खुट्टे जनावर, त्यसपछि घस्रने जीव जीवान्तहरू। हामीले के छ भनेदेखि जब जीवित परमेश्वरलाई, जो ठिक असल परमेश्वर, उहाँलाई चिन्दैनौँ भनेदेखि हामीलाई त परमेश्वर नभई नभएको कारणले गर्दाखेरि हामीले परमेश्वर खोज्छ खोज्छ, परमेश्वर ठिक परमेश्वर असल परमेश्वर पाएन भनेदेखि अनि हामीले चाहिँ के गर्छौँ? पहिला सुरु त मान्छे जस्तैलाई पनि परमेश्वर बनाउन खोज्छौँ, त्यो पनि भएन भनेदेखि चाहिँ त्यसपछि हामीले के गर्छौँ? जनावर भए पनि मेरो परमेश्वर, त्यसपछि आएर चराचुरुङ्गी भए पनि मेरो परमेश्वर, त्यसपछि घस्रने सर्पहरू भए पनि मेरो परमेश्वर भनेर हामीले परमेश्वर खोज्ने कुरा चाहिँ त्यो हो। अब हामी हिन्दू धर्मको ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि कतिपल्ट हामीलाई यो कुराहरू एकदमै थाहा छ होइन। वास्तवमा हिन्दू धर्मको ब्याकग्राउन्डमा जानै पर्दैन। यही पुरानो करारमा पनि हामीले हेऱ्यौँ भनेदेखि जुन बेला इजरायलीहरूलाई के छ, उनीहरूको देश मिश्र देशबाट निस्केर यो प्रतिज्ञाको देशमा जाँदाखेरि बाटोमा मरुभूमिको ठाउँमा मोसा चाहिँ परमेश्वरसँग चाहिँ भेट गर्न जाँदाखेरि एकछिन उनीहरू परमेश्वर भेटेन उनीहरू होइन। 10 आज्ञा दिनुभन्दा अगाडिको कुरो, परमेश्वरले 10 आज्ञा दिनुभन्दा अगाडि के भएको थियो? इजरायलीहरू तल थियो अनि मोसा चाहिँ परमेश्वरलाई भेट्न डाँडामा गयो। 40 दिन बित्यो, मोसाको अत्तो पत्तो थिएन। त्यसपछि उनीहरूले इजरायलीहरूले के भन्यो? हामीलाई परमेश्वर चाहियो, खै यो मोसा कहाँ गयो कहाँ गयो, हाम्रो लिडर त कहाँ गयो कहाँ गयो, हामीलाई परमेश्वर नभई हुँदैन ल भनेर भनेपछि अनि के गर्नु? त्यतिखेर हारुनले, मोसाको दाई हारुनले चाहिँ ल त्यसै तिमीहरूको तप ल्याऊ, तिमीहरूको ढुङ्ग्री ल्याऊ, तिमीहरूको औँठी ल्याऊ, सबै ल्याऊ भनेर सबै सुन लिएर उनले चाहिँ के गरेको छ, ढालेर सुनको बाछा बनाएको चाहिँ के थियो त्यतिखेर चाहिँ उनीहरूले बनाएको। किन बनायो सुनको बाछा? किनभनेदेखि मोसा गयो, परमेश्वरसँग उनीहरूको सङ्गति भएन, उनीहरूलाई परमेश्वर नभई भएन, र जसले गर्दाखेरि सुनको बाछा अब तिमीहरूको परमेश्वर यो हो भनेर त्यहाँनिर के गरेको छ, उनीहरूलाई चाहिँ सुनको बाछालाई आराधना गर्न लाग्छ। परमेश्वर रिसाउनु भएको कारण चाहिँ त्यहाँनिर छ। हामीले परमेश्वर खोज्छौँ, कहाँ यहाँ छ कि त्यहाँ छ कि भनेर खोजिरहेछौँ होइन। अनि कतिजनाले चाहिँ त्यो मूर्ति नै बनाएर खोज्छन्। जस्तै अब हामी हिन्दू धर्मको ब्याकग्राउन्डबाट आउँदाखेरि जस्तै लक्ष्मी भगवान्, हामी लक्ष्मी पूजा गर्छौँ नि, वास्तवमा हामी चाहिँ भगवान्लाई खोज्यो भने पैसालाई खोज्या हो। मलाई याद छ अझै पनि होइन, लक्ष्मी पूजाको दिन त्यो के भन्छ त्यो सेफ होइन, सेफ खोलेर होइन एकदम रबरभित्र राखेको लगाएर होइन ल भगवान् भनेर पूजा गरेको। त्यो पूजा गरेर आएको मान्छेहरू हामीहरू। वास्तवमा हामीले चाहिँ ईश्वर खोजेको भन्दाखेरि पनि यहाँनिर हाम्रो आफ्नै चाहना खोज्या हो क्या। पैसालाई पूजा गर्ने, त्यसपछि बल दिने भनेर भन्दाखेरि हाम्रो भीमसेन भगवान् चाहिँ एकदम बलियो भनेर हामी भीमसेन भगवान्लाई पनि होइन पूजा गर्थ्यौँ। अनि त्यसै गरेर सरस्वती माता भनेर सरस्वती पूजा गर्ने, जाँच आउने बेलामा होइन त्यो विशेष गरेर त्यो पूजा गर्ने, अनि त्यो चामल अक्षता भनेर भन्छ, अक्षता खानुपर्ने होइन, दाँतले नछोइकन निल्नुपर्ने हो। जाँच दिनुभन्दा अगाडि अक्षता खायो, दाँतले नछोइकन खाएर हामी जान्थ्यौँ। त्यो एउटा राम्रो एकपट्टि खोज हो, परमेश्वर छ कि भनेर। तर वास्तवमा त्यो खोजको पछाडि हामीमा स्वार्थ छ। हामीले वास्तवमा त्यो भगवान्लाई खोजेको होइन, तर हामीले चाहिँ के छ, प्रभु मेरो जाँचमा पास गरिदियो मात्रै भन्नु खोजेको। लक्ष्मीलाई पूजा गर्दाखेरि पनि हामी ओहो लक्ष्मी भगवान् तपाईँलाई हामी महिमा दिन्छु भनेको होइन, तर के हो, मलाई पैसा दियो भने होइन। भीमसेनलाई पूजा गरे पनि खास भीमसेन भगवान् तपाईँलाई हामी आदर गर्छौँ महिमा भने मलाई बल दिनुहोस् भने। हाम्रो भगवान्हरू सबै हाम्रो आवश्यकता अनुसार हामीले बनाउँदै गयौँ, र जसले गर्दाखेरि 33 कोटी देवी देवताहरूको सिर्जना भयो होइन। किनभने हामीले जे जे चाहे त्यो त्यसको देवता बनाउन थाल्यो हामीले। परमेश्वरले मानिसलाई बनाउनु भएको, तर मानिसले परमेश्वरलाई पाप गरेर हराएको कारणले गर्दाखेरि अब हरेक मानिसले आफ्नो आफ्नो देवता देवी देवता बनाउन थालेर के भयो, यति साह्रो देवी देवता बनाएको छ कि हामीले के, अनि एउटा जे कुरा पनि यहाँ भनेको छ नि, बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्ख चाहिँ भएर तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चार खुट्टे जनावर, घस्रने जीवहरूका मूर्तिका रूपमा अविनाशी परमेश्वरको महिमा साटफेट गरे। हामीले चाहिँ के छ, एउटा अविनाशी इमोर्टल गड भनेर भन्छ नि, एउटा कहिले पनि नाश नहुने परमेश्वरलाई चाहिँ हाम्रो आफ्नै खुट्टाले किल्ची मिल्ची गरेर बनाएर, होइन, बनाउँदाखेरि त एकदम के के खुट्टाले किल्चेर कसरी गरेर बनाउनु पर्छ, खुट्टाले किल्ची मिल्ची बनाएर टाउकोले ढोग्ने मान्छे हामी भयौँ। त्यो चाहिँ हाम्रो खोज हो। किन खोज हो भनेदेखि, कसरी त्यो अवस्थामा पुग्यौँ भनेदेखि, हामीले ठिक परमेश्वरलाई जब चिन्दैनौँ भनेदेखि बेठिक कुराले के गर्छौँ, हामी चाहिँ जान्छौँ। हामीले पूजा नगरेको यस्तो कुनै चिज छैन, हामीले पूजा नगरेको यस्तो कुनै रूप थिएन, हामीले पूजा नगरेको यस्तो कुनै अङ्ग छैन। देवताहरूको विभिन्न अङ्गहरू हामी पूजा गरिरहेछौँ, होइन, त्यहाँ हुँदाखेरि त्यो चाहिँ किन भनेदेखि जब हामीले ठिक जीवन दिनुहुने, एउटा एकदमै आनन्द दिनुहुने परमेश्वरलाई हामीले त्याग्छौँ भनेदेखि अनि त्यसको सब्सटिच्युटमा आउने कुराहरू चाहिँ के हुन्छ, सधैँ नराम्रो हुन्छ। अनि त्यो चाहिँ के छ, अब आइडोलेट्री, यो यस्तो विभिन्न गलत देवी देवताहरूलाई पूजा गर्नु चाहिँ पहिलो स्टेप। त्यो भनेको चाहिँ के छ भनेदेखि हामीले परमेश्वरलाई चाहिँ के गर्न खोज्यौँ, त्यागेको चिन्ह हो। अनि यो खालि अब हामी नेपाल देशबाट आएको हिन्दू धर्मको कन्टेक्समा त्यो हो भने, तर यहाँ त कतिजना मान्छेले पुज्दैन त त्यस्तो देवताहरू भन्दाखेरि। यहाँ चाहिँ के गर्छ, यहाँको मान्छेहरूले उनीहरूको देवता चाहिँ पैसा हुन्छ, होइन, उनीहरूको देवता चाहिँ पावर हुन्छ, शक्ति, म चाहिँ यहाँ शक्ति खोज्छु भन्ने हुन्छ। उनीहरूको देवता चाहिँ के हुन्छ, प्लेजर हुन्छ, भनेको मतलब चाहिँ एकदम मोज मजा खोज्ने, म चाहिँ मेरो जीवन भनेको मोज मजाको लागि म जे पनि गर्न सक्छु, पावरको लागि, शक्तिको लागि म जे पनि गर्न सक्छु, पैसाको लागि म जे पनि गर्न सक्छु, पैसा मेरो भगवान हो, शक्ति मेरो भगवान हो, होइन, यो मोज मजाको जीवन जिउनु मेरो भगवान हो भन्ने अहिले यो मेटेरियलिस्टिक सोसाइटीको चाहिँ के छ, भगवान चाहिँ अर्को छुट्टै छ। जब हामीले साँचो परमेश्वरबाट हामी टाढा हुन्छौँ भनेदेखि गलत परमेश्वरमा चाहिँ हामी के गर्छौँ, पन्जामा पर्छौँ। अनि त्यो चाहिँ पहिलो स्टेप हो। जब हाम्रो परमेश्वर गलत हुन्छ भनेदेखि त्यसले हाम्रो जीवनलाई चाहिँ गलत बनाउँछ, होइन। आइडोलेट्री लिड्स टु इमोरालिटी भनेर भन्छ। भनेको मतलब चाहिँ के छ भनेदेखि यदि हामीले ठिक परमेश्वरलाई आराधना गरेनौँ भनेदेखि बेठिक परमेश्वरलाई हामीले आराधना गर्छौँ, तर बेठिक परमेश्वरलाई आराधना गर्यौँ भनेदेखि चाहिँ के हुन्छ, हाम्रो जीवन चाहिँ अनि के हुन्छ, अनैतिक हुन्छ। अनि यहाँनिर तल के छ भनेदेखि जब परमेश्वरले देख्नुभयो, परमेश्वरले चाहिँ मानिस जातिले उहाँलाई त्यागेर संसारका चिजहरू, संसारका थोकहरू, संसारका जनावरहरूलाई पूजा गरेको देखेपछि उहाँले के भन्नुभयो, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। पहिला मान्छेले छोड्यो परमेश्वरलाई, परमेश्वर हुनुहुन्छ भनेर जानेर पनि परमेश्वरलाई आराधना नगरेको कारणले गर्दाखेरि उनीहरूले के छ, अर्कै चिजहरूलाई, थोकहरूलाई, यो संसारका विभिन्न कुराहरूलाई, पैसाहरूलाई पुजेको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो, उनीहरूलाई छोडिदिनु भयो। हामीले परमेश्वरलाई छोड्दाखेरि चाहिँ अर्को गलतमा गयौँ भनेदेखि जब परमेश्वरले हामीलाई छोड्नुभयो भनेदेखि त्यसपछि के भयो, अनैतिकताले चाहिँ आयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदा परमेश्वर परम धनी सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाज मर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्नो स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरेर आफ्नो शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। अब यो हामी अमेरिकामा बसिरहेका छौँ, होइन, यहाँ अमेरिकामा चाहिँ एकदम विभिन्न राइट ग्रुपहरू छ। अब कहिलेकाहीँ कसैको विरुद्धमा बोल्न पनि हुँदैन, तर यहाँनिर एउटा जेनरल कुरा हामीलाई के थाहा छ, पहिला सुरुमा मैले यो स्त्रीहरू स्त्रीहरूसँग बिहा गर्छ, पुरुषहरू पुरुषहरूसँग बिहा गर्छ भन्दाखेरि त्यो त होइन होला, कहाँ हुने, यो त त्यत्तिकै मान्छेले बनायो होला जस्तो लाग्दैन, त्यो चाहिँ लाग्दैन। तर अहिले यो मेन स्ट्रिम भइसक्यो यो कुरा चाहिँ, जहाँ पनि जसले पनि यो त तपाईँको त्यहाँ जहाँ जानुहुन्छ सोसाइटीमा त्यहाँ 5% 10% मान्छे त्यस्तो हुनसक्छ। त्यो चाहिँ के भनेदेखि जब हामीले ठिक परमेश्वरलाई पुज्दैनौँ भनेदेखि बेठिक परमेश्वरलाई पुज्छौँ। जब बेठिक परमेश्वरलाई पुज्छौँ भनेदेखि त्यसले चाहिँ हामीमा चाहिँ बेठिक कुराहरू उत्पन्न गर्छ। अनि यहाँनिर चाहिँ के छ भने जब परमेश्वरले त्यागिदिनु भयो भनेदेखि मानिसहरूमा चाहिँ गलत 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 चाहिँ के छ, अभिलाषाहरू, इच्छा अभिलाषाहरू चाहिँ पलाउन थाल्यो।
जसले गर्दाखेरि यो चाहिँ के छ, परमेश्वरले त्यागिदिनु भएको चाहिँ चिन्ह हो, परमेश्वरले छोडिदिनु भएको चिन्ह हो। हामी मान्छे ठिक बाटोमा हिँड्ने हो भनेदेखि हामी आमा बुवा हुनेहरूलाई थाहा छ होइन, हाम्रो छोराछोरीलाई ठिक बाटोमा हिँडाउनु सजिलो छैन। उनीहरूलाई हरेक पल्ट समयमा ल यो गर, यो नगर, यो गर, यो नगर भन्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ चाहिँ एकदमै बदमास भने यो मान्छे छ नि, ल जा जेसुकै गर भनेर हामी कहिलेकाहीँ छोड्नुपर्ने अवस्था आउँछ होइन। परमेश्वरले पनि के गर्नुहुन्छ, हामीलाई समात्नु सक्नु समातिराख्नुहुन्छ उहाँले, ल यो तिमी ठिक गर, परमेश्वरको वचनबाट विभिन्न कुराबाट असल हो भन्ने गर्नुहुन्छ। र हामीले एकदमै ढिट भएर परमेश्वर तपाईँले भने के पनि मान्दिनँ म, तपाईँलाई मान्दा पनि मान्दिनँ भनेर गऱ्यो भने ल भने उहाँले छोडिदिनुहुन्छ। जब परमेश्वरले छोडिदिनुहुन्छ भने अनि के हुन्छ, अनि हामी कुन दिशामा के गर्छ भन्ने कुरा त्यसमा कुनै पनि सीमा हुँदैन। र संसार विशेष गरी यो पश्चिमेली सोसाइटीहरू चाहिँ कहाँ पुगेको छ भन्दाखेरि एउटा चाहिँ के छ, परिवार भनेको चाहिँ एउटा सबभन्दा ठुलो आनन्दको स्रोत हो होइन। परिवार चाहिँ के छ अहिले यहाँ भरि एकदम भत्किएको छ। मानिसहरू यहाँनिर ठुल्ठुलो घरमा बसिरहेको हुन्छ तर एक्लै एक्लै बसिरहेको हुन्छ होइन। उनीहरू यसो हेर्दाखेरि एकदम उनीहरू सबै छ जस्तो छ, तर वास्तवमा उनीहरूको हृदयभित्र चाहिँ उनीहरू के छ, खाली छ। मान्छेहरू सबै भएर पनि के पनि नहुनु जस्तो खराब कुरा चाहिँ के पनि छैन। त्यो कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि जोसँग परमेश्वर छ उसँग केही पनि नहुँदाखेरि पनि सबै थोक हुन्छ, उसमा एउटा जीवनमा चाहिँ आनन्द हुन्छ। यो के छ, आत्महत्या गरेर मर्नेहरूको सङ्ख्या यति धेरै छ कि कारको एक्सिडेन्टपछि दोस्रो नम्बरमा आउँछ आत्महत्या गरेर मर्नेहरू अमेरिका देशमा। त्यो किन भयो भनेदेखि उनीहरूले दुःख पाएर, उनीहरूलाई खान नपुगेर, पैसा नपुगेर मान्छेले आत्महत्या गर्दैन। पैसा छ तर पैसाको अर्थ हराएपछि, सबै थोक छ तर के पनि छैन, जब त्यो अवस्थामा पुग्छ भने मान्छेले चाहिँ के छ, बाँच्नुको अर्थ हराउँछ। सबै भएर पनि के पनि नहुनु जस्तो गाह्रो के पनि छैन। एउटा उखान थियो नि होइन, अलेक्जेन्डर the great, उसले सारा संसार जितेपछि उसले जित्ने ठाउँ नै छैन, इन्डियाको कहाँसम्म आइसकेपछि ओहो भने धुर धुर रोयो अरे। किन रोएको भन्दा अब म कुन देश आक्रमण गरेर जितौँ भन्दाखेरि छैन, सबै जित्यो। अब त उसको जीवन के छ, अर्थ दिन भयो। त्यसमा जवान अवस्थामा 32 वर्षमा मऱ्यो अलेक्जेन्डर the great. उसको जीवनमा के भएन, कुनै एउटा उद्देश्य भएन। अनि यहाँ आजको मैले बाँड्न खोजेको कुरा चाहिँ के छ भने परमेश्वरले हामी मानिसहरू बिचमा there is a issue between human beings and God. परमेश्वर र मानिसको बिचमा एउटा इस्यु छ। तिमीहरूले चाहिँ के छ, परमेश्वरलाई जानेर पनि परमेश्वरलाई दिनुपर्ने धन्यवाद दिएनौ र परमेश्वरको महिमा गरेनौ। त्यो चाहिँ हाम्रो पाप हो। हामीले हाम्रो जीवनमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ र प्रभु मेरो जीवनबाट तपाईँको महिमा होस् भन्ने चाहिँ हामीले सधैँ विचार गर्नुपर्छ। यदि हामी परमेश्वरतिर प्रति धन्यवादी भयौँ र हाम्रो जीवनबाट उहाँलाई महिमा दिनु खोज्यो भनेदेखि बाँकी सबै कुरा ठिक हुन्छ। तर यदि हामीले परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई हाम्रो जीवनबाट महिमा दिने काम गरेनौँ भनेदेखि ठिक परमेश्वरलाई धन्यवाद नदिँदाखेरि हामी गलत परमेश्वरमा पुग्छ। गलत परमेश्वरमा पुग्दाखेरि त्यहीँ अड्किँदैन, तर त्यसको एउटा के छ, गलत परिणामहरू चाहिँ निस्किन्छ। त्यो कारणले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले परमेश्वरलाई हाम्रो जीवनमा कुन ठाउँमा राखिराखेका छौँ, परमेश्वरलाई हामीले चाहिँ धन्यवाद दिएका छौँ कि छैनौँ, परमेश्वरसँगको हाम्रो सम्बन्ध कस्तो छ। यदि परमेश्वरलाई हामीले जानेर पनि उहाँलाई दिनुपर्ने धन्यवाद र उहाँलाई गर्नुपर्ने महिमा गरेका छैनौँ भनेदेखि त्यो चाहिँ एउटा के छ, हाम्रो जीवनमा पछि आउने सबै समस्याको स्रोत चाहिँ त्यो नै हुन्छ। तर यदि हामीले साँचो परमेश्वरलाई धन्यवाद दिएका छौँ र उहाँलाई हाम्रो जीवनमा महिमा गरेका छौँ भनेदेखि हाम्रो जीवनमा अरू समस्या आउन सक्छ, तर त्यो समस्या यति सानो हुन्छ कि परमेश्वर हाम्रो जीवनमा भएको त्यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ।